आउँछ, आउँछ, आउँछ। आसिल गो। आसिल, सब्बर आसिल गे।
बोलो छठी मैया के
जय। अरे छठी माई की जय हो, छठी माई की जय। हेर्नुहोस् कतिको भिड, निकै निकै भिड छ गाइस, यति भिड छ कि भन्नै सकिनँ कति भिड छ। यहाँ हेर्नुहोस्, यहाँ आइसकेको छ जलपर। अरक सबैले ल सूर्य भगवान्लाई चढाइसक्नु भएको छैन होला सबैजना, धेरै बाँकी नै छन्, कोही कोही चढाइसक्नु भएछ। यहाँदेखि यतासम्म छ पुरै। ओहो, कोही कोहीले यस्तो गरिरहेछ, म तपाईँलाई पुरै देखाइरहेको छु। हेलो, हेलो, हेलो। त्यसपछि म यतातिर आएँ है गाइस। हेलो, हेलो। म यता आएँ, दुइटै हात छोडेर म चाहिँ आएको छु। म चाहिँ तपाईँलाई सबैलाई भन्न चाहन्छु, प्लिज छठी माईको कमेन्ट गर्नुहोला, छठी माईले भएको छ। जय छठी मैया की। सुबह सुबह हो गई बाबू, सुबह सुबह है नानी, सुबह सुबह है माँ, सुबह सुबह है काका चाची। देखिए दोस्तों, आज छठी माई के दिन अंतिम घाट, अंतिम अरक दिखाने जाने वाले हैं। प्लीज देखना ना भूलिए दोस्तों। जय छठी मैया की, जय छठी मैया की। दिखाते हैं आपको अरक, पहला अरक। धीमे धीमे से जाते हैं। छठी माई के। ए, आउँछ, आउँछ, आउँछ। आसिल गो। आसिल, सब्बर आसिल गे। जय छठी मैया की जय हो, जय हो, जय हो। जय छठी मैया की जय, जय हो, जय हो, जय हो, जय हो। गर्दैछु। जय छठी मैया की। आउँदैछु, आउँदैछु। जय हो। आइरहेछ, आइरहेछ।
आउँछ, आउँछ। प्रेम से बोलो छठी मैया के
जय।
से बोलो, फिर प्रेम से बोलो, और एक बार बोलो, और एक बार बोलो, अरे बोलो।
छठी मैया की छठी मैया की सबै आउँछ।
जय, जय।
Hello hello hello.
त्यत्रो पानी छ त्यहाँ?
छ नि। अनि त्यहाँ निकै गइरह नि, निकै गइरहेछ, निकै गइरहेछ।
अब
छठी माई की जय हो दादा। हेलो, पड्काउँदैछ हाम्रो hydro bomb. Hello hello, hydro bomb पड्किँदैछ। ए फुस फुस फुस। एकछिन। जय हो छठी मैया की। Hello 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 hello. आज कुन दिन हो? ए बाफ रे बाफ। त्यही बन्दैछ, त्यही सेम छठी माईको दुवाले। हेलो, छठी माई की जय हो।
जय हो। यता पनि
आइसक्यो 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 आइसक्यो।
मेरो फोटो राम्रो आउँछ भने भाइ साइड हो न यहाँ।
यता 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 किन आउँदैन?
बाजे
अरे आउँछ यहाँ फोटो भन्छ, उता हेर्छ भयो।
ले ले।
अरे बाप रे बाप रे, जय हो छठी मैया की
जय हे छठी मैया, सब दिन विजय रहे।
जय। जय हो जय हो जय हो। जय छठी मैया की। हेलो। आइसक्यो आइसक्यो, सोध्नै पर्दैन। ए हेर्नुपर्छ भिडियो पछि।
कानमा पानी छिर्यो।
यसपछि म चाहिँ अर्को घाटतिर पनि लान्छु, तपाईँलाई लानेछु। र कमेन्टमा प्लिज छठी माइकी भनेर लेखिदिनु होला। र प्लिज मेरो नयाँ च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब चाहिँ जरुर गरिदिनु होला। छठी माइकी जय हो। हो। म चाहिँ हतार हतार आएर यता पनि लिन चाहन्छु भनेको थिएँ मैले, यता पनि लिन चाहन्छु। हाम्रो सिँगाडी एउटा चाहिँ छुटिहाल्यो, अलिकति मिस मलाई समस्या नभनिदिनु होला, केही अप्ठ्यारो नपारिदिनु होला मलाई चाहिँ। दक्षिण गाउँमा चाहिँ अलिकति त्यहाँ माधवबडीको पोखरीमा पनि यो पाइएन, सरी त्यसको लागि। म एकैचोटि एक समग्रमा यहाँ लगेर म गजला खोलासम्म देखाउन चाहन्छु। म एकछिन यहाँ चाहिँ अलिकति आइसकेँ, साइकल यहाँ राखेर। Hello guys, hello hello. यहाँ पुरै भिड छ। आइसक्यो यहाँ। यो सिँगाडीको थान हो, सिँगाडी घाट भनेको सिँगाडी खोलामा लगभग आज हामी अन्तिम घाट हो। आज हेराउन त गइरहेको छु, त्यो पनि यहाँ सिँगाडी घाटमा कतिको भिड छ हेर्नु पर्यो। कतिको भिड, यहाँ बल्ल चिप्लियो भाइ। यहाँ हेर्नुहोस् कतिको भिड, निकै निकै भिड छ गाइस, यति भिड छ कि भन्नै सकिनँ कति भिड छ। यहाँ हेर्नुहोस्, यहाँ आइसकेको छ जलपर। अरक सबैले ल सूर्य भगवान्लाई चढाइसक्नु भएको छैन होला सबैजना, धेरै बाँकी नै छन्, कोही कोही चढाइसक्नु भएछ। यहाँदेखि यतासम्म छ पुरै। ओहो, कोही कोहीले यस्तो गरिरहेछ।
म तपाईँलाई पुरै देखाइरहेको छु, पुरै भिडियो मस्त भिडियो छ। चढाउनु भएको छ लगभग यहाँ मस्त मस्त छ। म चाहिँ तपाईँलाई सबैलाई भन्न चाहन्छु, प्लिज छठी माईको कमेन्ट गर्नुहोला, छठी माई लेखेर। कसरी भए पनि छठी माईको दुवाले तपाईँलाई पुरै आसान र सक्सेसफुली गर्छ। त्यस कारणले गर्दा नआत्तिकन नसोचिकन तपाईँ डाइरेक्ट मेरो युट्युब च्यानलमा सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला। र यता अरक गर्दै हुनुहुन्छ हाम्रो उहाँ दादी दिदीहरूको सबै अरक फुलपात लिएर बस्नुभएको छ हाम्रो।
बल्ल 6:19 भएको छ।
भएको छ। जय हो छठी मैया की। जय छठी मैया की। यहाँदेखि अब सूर्योदय तपाईँलाई देखाउन गइरहेको छु। सूर्य निस्किसकेको रहेछ सूर्य। जय छठी मैया म पनि भन्न चाहन्छु। हेलो हेलो हेलो, म पनि छठी माईको अरक दिँदै जय हो। हे छठी माई, सबैलाई रक्षा गरौँ, सबैको मनोकामना पुरा होस्, मेरो पनि पुरा होस्। नमस्ते। यसरी म यता बाटो निस्किन्छ, म अर्कोतिर पनि जान चाहेँ, तपाईँलाई त्यो पनि भिडियो देखाउन चाहन्छु। हेलो, छठी माई की जय हो।
के छ अनि?
एकदम ठिक छ।
उता तिमीहरूकोतिर कस्तो भयो?
एकदम राम्रो छ।
ओइ, म यसलाई राति जान जान भन्यो, आउँदै।
यसरी अब यसरी सुफल लिएर आफ्नो घरतिर आफ्नो जान्छ। सबै गन्तव्य आफ्नो आफ्नो लिएर हिँड्नुहुन्छ अब बिस्तारै। म चाहिँ अर्को ठाउँमा जान्छु। छठी मैया की। आइसकेको छ हाम्रो जुनलाई अर्घ दिनुपर्ने, जुन अर्घ खाइरहनु पर्ने सूर्य भगवान। Hello hello hello. त्यसपछि म यतातिर आएँ है गाइस। हेलो हेलो, म यता आएँ। दुइटै हात छोडेर म चाहिँ आएको छु यता। सूर्य भगवान पुरै आइसकेको छ, पुरै मेरो पछाडि छ। दुइटै हात छोडेर गाइस म कुदिरहेको छु। अर्को घाट र हाम्रो एउटा भाइ पनि यहाँ छ, छठी माईतिर गएन है भाइ। यहाँ केशरबारी सकेपछि कजला लगत्तै छ, त्यही कजला पुलमा को भिडियो फोहोर म देखाइरहेको थिएँ, फोहोरको भिडियो छ र यसपालि पनि देखाउन कोसिस गर्दैछु। फस्याङ फस्याङ भइसक्यो, म स्पिड साइकलमा छु, साइकलले पुरै हात दुइटै छोडेको छु, दुइटै हात छोडेको छु, पत्याउनु भएन होला। स्याँ स्याँ पनि हुन आँटेको छु म चाहिँ। धान काट्ने कम्प्यान। मोड छ। ओ दाइ, कजलातिर। केशरबारीको दाइ हो। केशरबारी अस्ति सेकेन्ड हुनुभएको फुटबल टिम, फुटबलमा केशरबारी भर्सेस सिद्धार्थमा चाहिँ किप्परमा अस्ति अलिक राम्रै हुनुहुन्थ्यो। जस फाइनल जित्नु भनेको राम्रो हो कि, हार्नु पनि या जित्नु पनि एकदम सक्सेसफुली हो। देखाउन पाएँ होला सायद गाइस।
यसपालि पनि देखाउन पाएँ कजलाको सिन भ्युज कस्तो हुन्छ हेर्नु होला। कजला खोलामा मूर्ति पनि बनाएको थियो पोहोर चाहिँ, यसपालि के छ थाहा चाहिँ भएन मलाई। अब गएपछि कजला पुग्न पनि आँटे, त्यही चाहिँ देखिएको ठ्याक्क त्यही हो, त्यही मुनि पुल छ। म चाहिँ अहिलेसम्म दुइटै भद्रचोकदेखि दुइटै हात छोडेर कुदाइरहेको छु, किनभने बाटो फुलै खुल्ला छ, त्यस कारणले गर्दा मात्रै हो, नभए त मलाई पनि गाह्रो थियो, तर पनि सक्छु। पुरा एक्सपिरियन्स त छैन, एक्सपिरियन्स छ। गाडी आउँदा पनि म कटाइदिन्छु। अघि कम्पाइन आएको थियो, कटेकै हो। हेलो भनेको थिएँ, छठी मैया भनेको थिएँ। जय गुरुको, जय गुरुको। आइसकेँ म चाहिँ। यतै राख्नुपर्छ साइकल चाहिँ, साइकल चाहिँ यतै राख्नु पर्यो। जय छठी मैया कि जय हो, छठी मैया जय हो। म चाहिँ यहाँ तल जान्छु, पहिले हेर्न चाहन्छु उताको यो। हेलो हेलो, छठी मैया कि जय हो। हेलो हेलो हेलो, छठी मैया कि जय हो। म चाहिँ यहाँ राखेँ साइकल, नभए खतरा पनि हुनसक्छ। यहाँ मुनाल होइन, मुनलाइट स्कुल चाहिँ देखियो। पढ्न मानवहरू आउन सक्नुहुन्छ, एडमिसन गर्नुहोस्, आफ्नो जिन्दगी जीवन बनाउनुहोस्। हेर्नुहोस्, सूर्य भगवान हाम्रो माझमा आइसक्नु भएछ, सूर्य भगवान। Hello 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 hello, छठी माई की जय हो। अब तलतिर देखाउँछु म कजलाको पुलमा। यसपालि बनाउनु भएको छैन, पोहोर मूर्ति थियो, यसपालि चाहिँ छैन। हेलो, छठी मैया की जय हो। उहाँ यसको कोरियन हो कि जापानिज हो मलाई थाहा भएन, यो कुन कहाँको। अब चाहिँ मिल्नुपर्छ। आहा, ल ठिक छ ठिक छ, चाइनिज रहेछ, ल बुझिहालेँ।
अल्लाह यार।
हेलो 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 हेलो, जय हो छठी मैया की। म चाहिँ अब यहाँ मुनि गएर देखाउँछु। मुनिमा निकै राम्रो भ्युज आउन सक्छ होइन, आउँछ फिक्सै हो। तल चाहिँ हाम्रो खुसीलाल दाई लाइभ गर्नुभएको छ, उहाँ चाहिँ फेसबुकमा चाहिँ। हेलो हेलो हेलो, छठी मैया की जय हो। वाह वाह हो, जय हो जय हो छठी मैया। म तल पनि आउँदैछु, चाँडोभन्दा चाँडो आउँदैछु म चाहिँ। जानुभन्दा लगभग दुईजना निस्किसक्नुभयो, म उहाँको पनि लिन खोजिरहेको थिएँ। ठिक छ, अरू पनि उहाँको पनि आइसक्यो, अरू पनि आउँछ। म यहाँसम्म पोहोर गएको थिएँ होइन, बक्रा खोलासम्म गएको थिएँ। अब त्यहाँ चाहिँ सायद सक्दिनँ होला, यही टाइममा हो त्यो पोहोर पनि। कजला खोला यहाँ हेर्नुहोस् कसरी आउनुहुन्छ तलबाट। वाह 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 वाह। अब लाइनै हुन्छ यहाँ चाहिँ, लगभग धेरै सङ्ख्यामा छ, 1500 भन्दा माथि सायद हुन्छ, पोहोर त्योभन्दा बढी थियो। Hello hello hello, block छ नि त बाटो। जय हो छठी मैया। ओहो, यता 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 यतैतिर यतै। छठी मैया की जय हो। Hello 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 hello, आहा, छठी माई की जय हो। सबै सबको दया करो।
सबैलाई दया गर्नु है, छठी माई की जय हो। बाफ रे बाफ। भर्खर भर्खर। यता यता हेर्नुस्, माथिबाट हेर्नुहुन्छ हाम्रो। हेलो, छठी माई की जय। जय, जय, जय। हाँ, भर्खर। दुई तिन दिना भ्याइ गया छन्। अब उता त छ। अरे, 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 के हो, के हो, अरे। हेलो, हेलो, शान्त, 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 शान्त। आम्मामा। ओए, जङ्गलमा। जय छठी मैया की जय।
भजहरी ताजपुरिया धोकरिया मनुष्य भी हमार तस्वीरला क्याप्चर करियाना युट्युबत रखवार ताने हतनाकार दृश्यला।
हेर्नुस्।
हता उपस्थित होइछे। आर इनार युट्युबत जाने इनार भिडियोला लाइक, सेयर करे सपोर्ट करि देबेन।
सब्सक्राइब, सब्सक्राइब।
सब्सक्राइब करे हौसला बढाबेन कहते हुए।
नमस्कार। आजिकार छठ पर्व एकदम खुसी लागाको है। 8 सालके मुइ हिता आसेछिनु। एकदम खुसी लागले, 2 साल बाद फेर भेट हले। आर से मुइ की कहबा चाहछु, छठ पर्वर शुभकामना पुरी सबार से छे। Are more YouTube channel नयाँ छिन ते प्लिज सब्सक्राइब, सेयर करेन। Are YouTube channel नाम छे भजहरी जी, युट्युबत जाइने सर्च करबा पाबेन। आरेकटा गप करा, एक शब्द नै, दुई शब्द नै, एकटा गप मात्रै कहबा चाहछु। इरो पर्व नेपालभरि पुरै व्यापक छे, सबैके करबा लागे आर सबैके मनबा लागे। यति कहते मुइ बिदा लिछु। हस्, धन्यवाद। आस, आस। आस, आस, तानी त आस। हेलो, हेलो, हेलो। छठी माई की जय हो। घिचाल्छु, घिचाल्छु। जान चाहेँ म चाहिँ, सबै साथीहरू, सर म्यामहरू जानुभयो। यहाँ कजला खोला हेर्नुहोस्, कजला खोला यो बाह्रै महिना, बाह्रै महिना पानी यसमा भनेको बग्छ, बाह्रै महिना बग्छ यहाँ चाहिँ। वाह, क्या शानदारले गइरहेछ हाम्रो। यहाँ चाहिँ बाह्रै महिना बगिरहन्छ, उत्तरदेखि दक्षिण जान्छ यो कजला पुल, पूर्व पश्चिम हो। म चाहिँ अस्ति एउटा भिडियोमा भनेको थिएँ, यो पुल अलिक छोटो भयो, यो पुल अलिक ठुलो हुँदा राम्रो हुन्थ्यो। यहाँदेखि ग्याप निकै छ। मान्छे जाने आउने एउटा अलग्गै बनाउँदा राम्रो हुन्छ। यहाँ चाहिँ मान्छे एकैचोटि र गाडी एकैचोटि गयो भने यहाँ क्रस गर्न धेरै गाह्रो हुन्छ, समस्या। सर्ट या सर्किट हुन्छ, सर्ट सर्किट हुने जस्तै सेम हो। आहा, जय हो छठी मैया की जय हो। ए, जय हो। प्रसादी पनि, प्रसादी दिनुभयो। जस खुसी लाग्यो, प्रसादी लिनुपर्छ। पोहोर पनि मैले लिएको थिएँ। भित्र उता पनि छ। हेर्नुहोस्, सबैजना जानुभएछ। प्लिज मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब, सेयर र कमेन्टमा छठी माई भनेर लेखिदिनु होला। अलिकति यता पारी पनि छ। पारी यहाँ यहीँ बिचमा छठी माईको मूर्ति थियो। यसरी जानुहुन्छ छठी माईको अरक दिएर आज अन्तिम अरक। धेरै खुसी लाग्यो। छठी माई की जय हो। यस सकेर अब चाहिँ म बिदा लिन चाहन्छु। हस्, धन्यवाद। अर्को वर्ष फेरि मिल्छु, फेरि भेट्नेछु। यो बाचाका साथ छठी माई भन्दै दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। नभन्नुपर्ने रहे पनि बाई बाई। ठोक्वाची प्रसादी खानुहोला। कजला पुलबाट निस्केर अलिकति बिहानको पख घुम्न मन लाग्यो। पोहोर पनि म बगरासम्म गएको थिएँ, यसपालि बगरासम्म जान सकिनँ, किनभने उज्यालो भइसक्यो। यहीँ तल गएर प्रसादी पनि खाएँ, त्यस कारणले पनि भयो र अलिक ढिलो भयो आउन। पोहोर चाहिँ छिटो आएको थिएँ, एकैचोटि बगरा खोला लेटीसम्म गइएको थियो। ए, सरी, सरी, लेटी होइन, के भन्छ, करेन्जा गाउँ गएको थिएँ पोहोर चाहिँ। दाजुले गर्नुभएको थियो छठ, त्यहाँ गएको थिएँ प्रसादी खान। यो आमबाडी चोक हो।
आमबाडी चोक, शुभ बिहानी। पोहोर पनि यस्तै कुरा भनेको थिएँ, शुभ बिहानी। गाडी बस, कुनै बस गयो, कुनै बस आएको छैन, कुनै बस छँदैछ। अब चहलपहल सुरु अहिले भएको छैन। 9 बजेदेखि यो चोक चहलपहल आउने जाने रमझम भनेको झमक्क झम्का बढी हुन्छ। अहिले त सबैको घरमा आफ्नो आफ्नो पर्व छ, सुनसान लागेको छ। र अहिलेको सिजुवा महोत्सव 30 गतेसम्म हुन्छ, त्यो पनि जानकारी गराउँछु। 30 गतेसम्म कोही छुट्नु भएको छ भने प्लिज आएर हेर्न सक्नुहुनेछ। पुरै हेर्न चाहनुहुन्छ। हाम्रो टेक दाई हुनुहुन्छ। टेक दाई, छठी मैया की जय हो। अब यता सर, डाक्टर सर हुनुहुन्छ राजवंशी यहाँको। बनकी ग। उहाँ भनेको भनौँ न यहाँ चोकको मेन मान्छे नै र उहाँको अध्यक्षता उहाँ नै हुनुहुन्छ। र यसको यस मार्केटिङ र म्यानेजमेन्टमा अहिले उहाँ नै परिपक्वता देखिन्छ। यहाँ अस्ति कार्यक्रममा पनि उहाँ बोल्नुभएको थियो, खुसी लागेको छ मलाई। र माग पनि उहाँले गर्नुभएको थियो, यो चोकमा अलिक अपुग सामानहरू छ, अपुग बाटोहरू पनि छ, खुलाएर भन्नुभएको थियो। कसलाई भने गगन थापा आउनुभएको थियो। गगन थापा यही चोकमा म साँझमा आएको पनि थिएँ, त्यस कारणले म भन्न चाहन्छु, नभए भन्न सक्दिनँ थिएँ। र यसै गर्दै म 3 नम्बर बजार पुगेर यसो तपाईँलाई देखाउन चाहन्छु। अनि त्यसपछि घर गएर भिडियो अपलोड गरेर तपाईँलाई पुरै भिडियो देखाउँछु। यो बस अहिले उर्लाबारी जान्छ, उर्लाबारीतिर बाटो। सबैभन्दा सरी भन्न चाहन्छु, म पनि माफी गर्न चाहन्छु। जुन भिडियो हाल्न बाँकी छ भनेको शनेश्वरे बजार, शनेश्वरेको टिकाको जुन भोलिपल्ट मेला लागेको थियो, त्यो भिडियो म हाल्न सकेको छुइनँ गाइज। प्लिज क्षमा प्रार्थी छु। म दुई हातले जोडेर यहाँ देखिए जस्तै दुई हातले जोडेर म माफी चाहन्छु। म त्यो भिडियो अवश्य देखाउन चाहन्छु, सक्छु र देखाउन चाहन्छु, देख्नु सक्नुहुन्छ। किन देखाउन सकिनँ भने यहाँबाट पुरै कहानी भन्छु, त्यो मजाले सुन्नुहोला र बुझ्नुहोला। कमेन्टमा भन्न चाहनुहुन्छ भने प्लिज यसमा कमेन्ट गर्नु सक्नुहुन्छ। किन मैले सकिनँ भने यहाँ चाहिँ पुरा रात भनेपछि रात त होइन, 8 यहीँ बज्यो, 8:30 यहाँ बज्यो। यहाँबाट घर गएँ, घरबाट त्यहाँ फेरि बैठक भयो हाम्रो मेरो क्लबको। किन बैठक गरेँ भने छठको उपलक्ष्यमा नाट्यकला रामायणको कुरा सूचना पाइसक्नुभयो हो, त्यसको कारणले गर्दा म व्यस्तता, उता कलेक्सन, उता डिपोजिट गर्ने, कसलाई उता अराउने, के भन्ने, त्यस कारणले गर्दा म सकिनँ। फेरि त्यसपछि गरिसकेँ, बैठक गरेर 10:30 बज्यो, ए, 10 बज्यो, खाना खाएँ, 10:30 बज्यो, खाना खाइसकेर गएँ। सिजुवा महोत्सव भनेको तपाईँलाई के लाइभ पो देखाइरहेको थिएँ, धुर्मुस, यस, धुर्मुस सुन्तलीको लाइभ। उहाँ चाहिँ पुरै लाइभ गर्न पाइएन। धुर्मुस सुन्तली सर म्यामहरू के भन्नु भने लाइभ चाहिँ नगरिदिनु या कुनै मोबाइलले हामीलाई नखिचिदिनु, नकैद गरिदिनु भनेर, गुनाह केही नहोस् भनेर खोज्नुभएको थियो। उताबाट आएर पनि फेरि आफ्नो यता गन्तव्य स्थानमा आइसकेँ। त्यस कारणले गर्दा म हालेको छुइनँ। त्यो पुरै भिडियो पाउनुहुन्छ, नआत्तिकन बस्नुहोला। र 3 नम्बर बजार अब पुगिसक्यो, बोर्डमा लेखिसक्नु भएको थियो हाम्रो ब्यानरमा। जय छठी मैया की सर म्याम, सरहरू है। हाम्रो यो पुष्पराज काफ्ले सर, स्थानीय स्कुल भनेको सरकारी स्कुलमा जब छ। जुन टावर हेर्दै हुनुहुन्छ, यो एनसेल टावर हो यो चाहिँ। यही हो सबैभन्दा बढी ठुलो हार्डवेयर, अहिले रतुवामाई ट्रेडर्स छ। सुरुमा चाहिँ दिपेन्द्र किराना पसल र हार्डवेयर पसल यहाँ हो। म चाहिँ यता गएँ। यो 3 नम्बर बजार हो। 3 नम्बर बजार मङ्गलबार शनिबार लाग्छ, हप्तामा 2 दिन। दुर्गा मन्दिर छ, दुर्गा मन्दिरको पूजा आजा हरेक दिन हुन्छ। त्यो भिडियो हेरिसक्नु भएछ। त्यो बाटो आएको 3 नम्बर बजारको पूर्व पूर्वबाट यहाँ एस्काभेटरहरू छ। एस्काभेटर दुईवटा तिनवटा थियो यहाँ चाहिँ, अहिले दुईवटा, एउटा छ, एउटा मिक्सर मेसिन छ। यहाँ चाहिँ काम भइरहेको छ यो पुल बन्न। पुल यहाँ किनभने काठको खम्बामाथि च्याङ हालेर पुलमा मान्छे म लगायत आवत जावत गरेको थिएँ। अब सबै मान्छेहरू यहाँका वारिपारी गर्ने गरिन्थ्यो। कुनैपल्ट पुलको त्यो च्याङ भनेको बाँसको हुन्थ्यो, कुहिएर पडाङ पुडुङ भाँचिन्थ्यो, कहिलेकाहीँ लडेको पनि छ मान्छे यहाँ चाहिँ। यहीको लागि यहाँ पुल चाहिँ बन्दैछ। एउटा पाया बन्न लगभग लगभग आँटेको त छैन, यो पाया गाडिसकेको छ, अर्को पाया यहाँ फेरि सुरु गरेको छ। यहाँ चाहिँ रडहरू बाँडिसकेको छ, पाया धसाउन बाँकी छ। सायद छठ सकियो भने, आज सकिसक्यो छठ पनि, अब सायद काम हुन्छ होला। यही खोलाको पानी भनेको कजलाको अघि जुन भिडियो खिचेको थिएँ, यही खोलाबाट यो बाह्रै मास पानी जान्छ। अब कस्तो खालको पुल छ, कस्तो खालको पुल थियो भनेको चाहिँ म यहाँ छु, यस्तो खालको पुल छ। काठको खम्बा भनेको सखुवाको काठको खम्बा, जमानाको पहिलाको यो बोटै हो, तासतुस केही पनि छैन हो। उसको त्यो खम्बाले भनेको सबै बल ओगटेको छ भारी। यसकै बाँसको च्याङ यसमा दिएको छ। यो किन दिएको छ भने कसैलाई रिङ्गटा लाग्न सक्छ, लड्न सक्छ, त्यस कारणले यो समाते पनि जान सक्छ। हामी केटा मान्छे जान सकिन्छ, बच्चाहरू जान अलिक अप्ठ्यारो हुन्छ र हाम्रो आमाहरूलाई बाहरूलाई गाह्रो हुन्छ, त्यस कारणले यो दिएको हो। यति भन्दै जस यहाँ पनि छठ मनाएको रहेछ, हरेक वर्ष मनाइन्छ, हेर्छु म पनि। यहाँसम्म त खिच्न सकिनँ, अघि चाहिँ गइसक्नुभयो। र यही खोला तरेर च्याङ च्याङ च्याङबाट तरेर म पनि जाँदैछु बिस्तारै पारी। घर भनेको पूर्व नै हो, पूर्वदेखि उत्तर। हेर्नुहोस् खोला यस्तो छ। जतिखेर खोला यो बाढी आउँदाखेरि यो पुरै भर्छ, ट्याप्पै भर्छ, पुरै ट्याप्पै भरिन्छ। जग पनि कति खतरा छ, कत्रो छ, मान्नै पर्यो। ठुलो जग छ नि यहाँ त, जग पाया। अब यति भन्दा भन्दै म पनि बाई गर्न चाहन्छु। छठी माईको दया मायाले यहाँसम्म आइसकेँ, घरसम्म पुगिन्छ। फेरि कार्यक्रम छँदैछ आजको दिउँसोको कार्यक्रम भनेको नाच, त्यो नाचको लाइभ पनि फेरि प्रसारण गर्ने नै छु। नछुटाउनु होला लाइभ, आउनु होला लाइभमा, कमेन्टमा लेख्नु होला छठी माई की जय हो। लाइभ प्रसारण आज लगभग कति बजे हुन्छ त्यो सूचना गराएँ। लाइभ प्रसारण युट्युबमा लाइभ प्रसारण मेरो कहिले हुन्छ, कति बजे हुन्छ, लगभग 3 देखि 3:30 बजे, 3 देखि 3:30 बजे लाइभमा बसिहाल्छु। यो सानो गाउँ हो, यहाँ चाहिँ सानो गाउँ छ, विशाल ठुलो पोखरी छ यहाँ चाहिँ, ताल जत्तिकै पोखरी। अझै पूर्वतिर अर्को पोखरी पनि छ।
वाउ, रनिङ गर्छ भाइ। ठुलो विशाल पोखरी छ यहाँ चाहिँ अर्को। हेर्नुहोस्, ओ मोमो ताल जस्तै हो यहाँ, ठुलो ताल। पोखरी नै पोखरी छ यहाँ, तालै ताल। अरे बाफ रे बाफ, के हो यहाँ? आम्मामा, यो माछा, माछा ब्लक, पुरै माछा कभर गरेको छ यहाँ, भाग्न नपाओस्।